शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2568औं जयन्ती आज भगवान विष्णुको नवौं अवतारका रूपमा जन्म लिएका बुद्धको पूजा आराधना एवं प्रवचन गरी मनाइँदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण, मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो। यस्ता अनेकौं कालजयी सन्देशका वाहक भगवान गौतम बुद्धको 2568औं जयन्ती शान्तिको कामना गर्दै आज देशभर मनाउन लागि हो। बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, विहार लगायतका स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायतका विधि पूरा गरिन्छ। यस अवसरमा लुम्बिनी, स्वयम्भू, बौद्ध लगायतका स्थलमा विविध कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा छ। ईसा पूर्व 563 अर्थात् आज भन्दा 2567 वर्ष अघि रूपन्देही जिल्लास्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोधन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। राजकुमारका रूपमा जन्म लिएका सिद्धार्थ गौतम मानिसले पाएका दुःख देखेर चिन्तित बने। 29 वर्षको उमेरमा दरबार छाडी तपस्याका लागि निस्किएका थिए। बुद्ध शब्दको अर्थ संस्कृत शब्द बुध अर्थात् जाग्नु भन्ने हुन्छ। पूर्ण रूपमा सांसारिक मोहको पीडाबाट जागेका एक महान व्यक्तित्व, गुरु, दार्शनिक, शिक्षक, पथ प्रदर्शक अनि प्रवर्तक हुन् बुद्ध। विश्वमा 35 करोड बढी मानिसले बुद्ध धर्म मान्दछन् र यो विश्वको चौथो ठूलो धर्म हो। अहिले बुद्ध धर्म र उपदेश मान्ने अनुयायीहरू नेपाल सहित चीन, Bharat, Sri Lanka, Burma, Thailand, Laos, Cambodia, Vietnam, Bhutan, Japan, Mongolia, Korea लगायतका देशमा फैलिएका छन्। संसारभरि फैलिएको यस बुद्ध दर्शनको उद्गम बिन्दु नेपालमा भएकाले नेपाललाई शान्तिको देश पनि भनिन्छ। चण्डी नाच गरिने भएकाले आज चण्डी पूर्णिमा पनि भनिन्छ। चण्डी पूर्णिमा भन्नाले सुम्निमा अर्थात् पार्वतीको सृष्टि भएको दिन हो। त्यही भएर उभौलीका अवसरमा सांस्कृतिक महोत्सवका रूपमा यो पर्व मनाउने गरिन्छ। कृषि उन्मुख यी दुई यस्ता पर्वहरू छन् जसले सम्पूर्णतया कृषि र बालीको जनाउ दिने गर्दछन्। यी दुई पर्वहरूमा किराँत समुदायले मनाउने उभौली र उधौली पर्व हुन्। वैशाखी पूर्णिमामा उभौली र मंसिर पूर्णिमामा उधौली मनाइन्छ। उभौलीलाई बाली नाली लगाउने र उधौलीलाई थन्क्याउने अवसरका रूपमा मनाइन्छ। वैशाख शुक्ल पूर्णिमाको दुई दिनदेखि भव्य रूपमा चण्डेश्वरी जात्रा मनाइने गरिन्छ। आजबाट चण्डेश्वरी जात्राको औपचारिक सुरुवात भएको छ।